आज चाहिँ म बनाउँदैछु बच्चाहरूले खाने चिउराको रेसिपी। सो हेलो एभ्रिवान, नमस्ते, welcome छ सबैजनालाई मेरो मिनी मिनी ब्लगमा। अनि हजुरहरू सन्चै हुनुहुन्छ होला। आज चाहिँ मैले बच्चाहरूको हेल्दी फुडको रेसिपी आफूले आएको कुरा सेयर गर्दैछु। हजुरहरू पनि हेरेर इन्जोय गरेर सिक्नु होला है त। मैले चाहिँ मलाई आएको रेसिपीहरू चाहिँ हजुरलाई सेयर गर्दैछु। अनि यहाँनिर चाहिँ मैले लिएको छु, मैले दुईपल्ट मजाले पखालेको चिउरा। यसलाई चाहिँ मैले नडढ्याइकन पखालेर मात्रै युज गरेको छु, लिएको छु। अनि यहाँनिर चाहिँ राख्नुहुन्छ सुजी, हजुरहरूलाई कति राख्नु मन छ त्यही अनुसार सुजी राख्नु होला। अनि साथसाथै मैले चाहिँ लिएको छु ग्राइन्ड गरेर राखेको ओट्स। यो चाहिँ मैले मिक्सचरमा ग्राइन्ड गरेर मसिनो पारेर राखेको ओट्स हो होइन। खस्रो ओट्स पनि युज गर्न सक्नुहुन्छ तपाईँहरू। अनि यहाँनिर चाहिँ रहेको छ एक राते दही। धेरै अमिलो चाहिँ दही राख्नु हुँदैन, नभएदेखि रोटी अमिलो हुन्छ, मिठो हुँदैन क्या। एक राते दही राख्नुभयो भने चाहिँ एकदमै धेरै मिठो हुन्छ, बच्चाहरूको लागि एकदमै मिठो लाग्छ। अनि यहाँनिर चाहिँ गाजरहरू प्याजहरू काटेर हाल्न पनि सक्नुहुन्छ, तर मैले चाहिँ त्यो चिजहरू हालिनँ। अनि मैले राखेँ यहाँनिर थोरै नुन, थोरै बेसार। यो चाहिँ अप्सनल हो, राख्दा पनि हुन्छ नराख्दा पनि हुन्छ। अनि यहाँनिर चाहिँ मैले माथिबाट अलिकति बाक्लो भयो नि त ढाडिसकेपछि, अनि त्यसमा मैले दुध मिक्स गरेर, दुध हालेर फेरि मिक्स गरेँ। अनि एकछिन राखेको, मजाले फुलिएछ हेर्नु न, ड्याप्प भएर जम्यो। एकछिन राखेको, आधी घन्टा जति मैले राखेँ यसलाई, ड्याप्प जमेर आएछ। अनि त्यस पछाडि मैले यहाँनिर धनियाँ राखेँ, प्याज राखेँ, गाजरहरू चाहिँ राख्न सक्नुहुन्छ, तर मैले चाहिँ आज राखिनँ। अनि यहाँनिर चाहिँ मैले लिँदैछु। यसमा चाहिँ विशेष गरी तेलमा भन्दा पनि घिउमा पकाउँदा राम्रो हो, बच्चाहरूको लागि हो, घिउ एकदमै राम्रो हुन्छ, त्यसले त धेरै असरहरू गर्छ। अनि मैले चाहिँ त्यहाँनिर गाईको घिउ लिएको छु। म चाहिँ जहिले छोरालाई गाईको घिउ खुवाउँछु नि त। अनि यहाँनिर चाहिँ घिउ सिउ पनि तातिसक्यो। अनि मैले चाहिँ रोटी चाहिँ यसरी लगाएँ। यो चाहिँ मजाले ठुलो रोटी लगाउँदाखेरि चाहिँ फर्काउनको लागि गाह्रो हुन्छ नि त। सानो सानो नै लाउनु भयो भने चाहिँ जति आफ्नो साइज अनुसार हजुरले कतिको लाउन सक्नुहुन्छ त्यत्तिकै लाउनु होला। अनि हजुरहरूलाई मेरो रेसिपी कस्तो लाग्यो पुरा भिडियो हेरेर कमेन्ट्स गर्न चाहिँ नबिर्सिनु होला। Thank you for watching. See you next video. Bye bye.